सामाजिक विकास, स्वास्थ्य सबैको पहुँचमा गुणस्तरीय स्वास्थ्य सेवा। 1. गुणस्तरीय स्वास्थ्य सेवा सबैको पहुँचमा पुर्याउने उद्देश्यले स्थानीय स्वास्थ्य संस्थाहरूको पूर्वाधार, जनशक्ति, सेवा दायरा र औषधि आपूर्ति प्रणालीलाई सुदृढ गरिनेछ। स्वास्थ्य स्वयंसेविका, सामुदायिक स्वास्थ्यकर्मी, विद्यालय स्वास्थ्य परिचालकलाई सेवा विस्तार तथा तालिम मार्फत क्षमता अभिवृद्धि गरिनेछ। नवजात बालबालिका, वृद्ध र अपाङ्गता भएका बालबालिकाहरूलाई व्यक्तिहरूलाई लक्षित गरी घर दैलो स्वास्थ्य सेवा कार्यक्रम सञ्चालन गरिनेछ। बहुक्षेत्रीय पोषण योजनासँग समन्वय गर्दै कृषि, शिक्षा, खानपान, महिला तथा बालबालिका शाखाहरूसँग सहकार्यमा पोषण सुधारका एकीकृत कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य चौकी स्तरबाट मासिक रूपमा घुम्ती ग्रामीण अल्ट्रासाउन्ड सेवा सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच तथा स्वास्थ्य सेवाको सुधारको लागि स्मार्ट हेल्थ कार्यक्रम सञ्चालन गरिनेछ। क्षयरोग मुक्त पालिका अभियानलाई थप प्रभावकारी बनाउँदै निरन्तरता दिइनेछ। मातृ तथा बाल स्वास्थ्य सेवा समन्वयका लागि मोबाइल स्वास्थ्य सेवा विस्तार गरिनेछ। आर्थिक रूपमा अति विपन्न गर्भवती महिला तथा 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई स्वास्थ्य जाँच र उपचारका लागि निजहरूलाई अछाम जिल्ला अस्पताल र बयलगढा अस्पताल ल्याउन लैजान निशुल्क एम्बुलेन्स सेवाको प्रबन्ध गरिनेछ। गर्भवती महिलाहरूको लागि आमा सुरक्षा कार्यक्रम र नवजात शिशुको लागि पोषण कार्यक्रम सञ्चालन गरिनेछ। 10. सुरक्षित मातृत्व, खोप, पोषण र रोग नियन्त्रणका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाभित्र रहेका महिलाहरूको पाठेघरको मुखको क्यान्सर रोकथामका लागि निशुल्क स्क्रिनिङ कार्यक्रम सञ्चालन गरिनेछ। 11. आयुर्वेदिक चिकित्साको लागि गाउँपालिकाभित्र नागरिक आरोग्य केन्द्र स्थापना गरी परामर्श, योग, ध्यान, शिरोधारे वाफ लगायतको सेवालाई विस्तार गरिनेछ। स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध हुन सबै नागरिकलाई अभिप्रेरित गरिनेछ। आर्थिक रूपले विपन्न दलित, अपाङ्ग, ज्येष्ठ नागरिकहरूलाई अनिवार्य स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध गराउन विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। आगामी आर्थिक वर्षको फागुन महिनालाई नसर्ने रोग स्क्रिनिङ महिना घोषणा गरी तोकिए बमोजिमका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। मनोसामाजिक स्वास्थ्य सेवा केन्द्र स्थापना गरी सामाजिक रोग सम्बन्धी गलत धारणा हटाउने तथा आत्महत्या रोकथाम सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू प्रभावकारी ढङ्गले सञ्चालन गरिनेछन्। शिक्षा, गुणस्तरीय शिक्षा समृद्धि बान्नीगढीको आधार। 1. बाल विकास केन्द्रहरूमा आवश्यक शैक्षिक सामग्रीको व्यवस्था, सिपयुक्त शिक्षिका, पोषणयुक्त खाजा तथा बालमैत्री पूर्वाधारको विकासमा जोड दिइनेछ। शिक्षकहरूको क्षमता अभिवृद्धिका लागि नियमित तालिम, अनुगमन, मूल्याङ्कन तथा प्रोत्साहन प्रणाली लागू गरिनेछ। शिक्षा, विज्ञान, प्रविधि तथा नवप्रवर्तन इनोभेसन प्रवर्धन गर्न विद्यार्थीहरूका लागि विभिन्न विधागत प्रतियोगिता, परियोजना कार्य तथा सृजनात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। विद्यालय कर्मचारी तथा बालबालिका शिक्षकहरूलाई प्रोत्साहन गर्न नेपाल सरकारले निर्देशन गरेको नपुग रकमको व्यवस्था गरिनेछ। गाउँपालिका मार्फत शिक्षण सिकाइ सहयोग अनुदान कोटा प्राप्त गरेका विद्यालयलाई निरन्तरता दिँदै अनुदान कोटामा कार्यरत शिक्षकहरूको पारिश्रमिकलाई समयानुकूल वृद्धि गरिनेछ। साथै विद्यालय नक्साङ्कनको कार्य गरी विद्यार्थी सङ्ख्या कम भई शिक्षक दरबन्दी बढी भएका विद्यालयलाई समायोजन र शिक्षक दरबन्दी मिलान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 5. शिक्षक कर्मचारी, शिक्षक अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूको क्षमता विकास कार्यक्रम गरिनेछ। शैक्षिक जागरण अभियान, शैक्षिक गुणस्तर सुधारका लागि अभिभावक शिक्षा कार्यक्रम इकाइ उपलब्धि, सिकाइ उपलब्धि परीक्षण लगायत सरोकारवाला पक्षसँग छलफल तथा अन्तर्क्रिया गरिनेछ। सामुदायिक विद्यालयहरूमा अध्ययनरत उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीका अभिभावक र विद्यार्थी विद्यालयका प्रधानाध्यापकहरू, विद्यालय व्यवस्थापन समिति अध्यक्ष तथा सम्बन्धित विषय युवाहरूका लागि नवप्रजनात्मक कार्यक्रममा खेलकुद क्षेत्रको प्रवर्धन गर्नका लागि आधारभूत र माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूका लागि विभिन्न विधाका खेलकुद प्रतियोगिता कार्यक्रम सञ्चालन गरिनेछ। खानेपानी, सरसफाइ र स्वच्छता। नारा: हामी सबैको साझा प्रतिबद्धता, खानेपानी, सरसफाइ र स्वच्छता। 1। पुराना तथा अव्यवस्थित खानेपानी योजनाहरूको विवरण सङ्कलन गरी सुरक्षित र दिगो खानेपानी सेवाको पहुँच विस्तार गर्न प्रत्येक वडामा प्राथमिकताका साथ खानेपानी योजनाहरूको निर्माण, स्तरोन्नति र मर्मत सम्भार कार्य सञ्चालन गरिनेछ। परम्परागत पानीका मुहानहरू, ढुङ्गेधारा, कुवा, नाउला, पोखरी जस्ता स्रोतहरूको संरक्षण, भरण पोषण र पुनर्भरण तथा दिगो उपयोग सुनिश्चित गर्न जलस्रोत संरक्षण कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालय, स्वास्थ्य तथा सार्वजनिक संस्थाहरूमा सुरक्षित पिउने पानी, हात धुने व्यवस्था तथा पहुँचयुक्त शौचालय स्थापना तथा व्यवस्थापन गरिनेछ। सरसफाइ तथा स्वच्छता सम्बन्धी व्यवहार परिवर्तन गर्न स्वच्छ गाउँ स्वच्छ गाउँ स्वच्छ गाउँ स्वस्थ गाउँ अभियान सञ्चालन गरिने र समुदायमा जनचेतना अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। खानेपानी योजनाको स्थानीय उपभोक्ता समितिको सहभागिता, स्वामित्व र दक्षता वृद्धि गर्न क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। जलवायु परिवर्तन तथा प्राकृतिक प्रकोपको सम्भावित असरबाट खानेपानी स्रोत जोगाउन जोखिम मूल्याङ्कन सहितको पूर्व तयारी योजना तयार गरी कार्यान्वयन गरिनेछ। जयगढ खालगढा छातासेन बृहत खानेपानी आयोजनालाई जयगढ बजारसँग जोडिएका बस्तीहरूमा विस्तार गरिनेछ। स्वच्छ खानेपानीको पर्याप्त आपूर्ति गरी नियमित रूपले सञ्चालन गर्नुका साथै उक्त खानेपानी आयोजनालाई दिगो रूपमा सञ्चालन गर्न उपभोक्ताको अपनत्वको भावना विकास गर्न उक्त खानेपानी आयोजना नीतिगत रूपमा लाभ गराई समुदायमा हस्तान्तरण गरिनेछ। बान्नीगढी बजार क्षेत्रमा रहेको फोहोर मैलाको व्यवस्थापनका लागि निर्माण गरिएको अस्थायी फोहोर विसर्जन स्थललाई थप स्तरोन्नति गरिनेछ। फोहोर मैलालाई स्रोतमै न्यूनीकरण गर्न जयगढ बजार क्षेत्रमा कुहिने र नकुहिने फोहोरलाई छुट्टै फोहोर मैलाको व्यवस्थापन गरिनेछ। महिला बालबालिका सामाजिक समावेशीकरण र गरिबी निवारण। नारा: हामी सबैको सहभागिता, समावेशी समाजको सुनिश्चितता। 1। आर्थिक तथा सामाजिक रूपमा पछाडि परेका गरिब महिला, बालबालिका, भूमिहीन, दलित, जनजाति, अपाङ्ग भएका व्यक्तिहरू लगायत सबै समुदायको समावेशी सहभागिता सुनिश्चित हुने गरी क्षमता विकास, आय आर्जन तथा रोजगारीमुखी कार्यक्रमहरू सञ्चालन गरिनेछ। 2। वास्तविक गरिबीको रेखामुनि रहेका व्यक्ति तथा समुदायको पहिचान गरी लक्षित समूहका लागि सामाजिक सुरक्षा, सिप विकास, स्वरोजगार र साझेदारीमा अनुदानका कार्यक्रमहरू सञ्चालन गरिनेछ। 3। लैङ्गिक विभेद अन्त्य गर्दै लैङ्गिक समानता र सामाजिक समावेशीकरण सम्बन्धी नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। 4। ज्येष्ठ नागरिक परिचय पत्र वितरणका लागि आवश्यक कानुनी व्यवस्था गरिनेछ। ज्येष्ठ नागरिक सम्मान कार्यक्रमलाई निरन्तरता दिइनेछ। 5। अपाङ्गता परिचय पत्र अद्यावधिक गर्ने कार्यलाई प्राथमिकता दिई परिचय पत्र डिजिटलाइजेसन गरी वितरण गरिनेछ। अपाङ्गता भएका ग र घ वर्गका व्यक्तिहरूलाई आर्थिक सहायता उपलब्ध गराउने कार्यलाई निरन्तरता दिई थप व्यवस्थित गरिनेछ। 6। महिला तथा किशोरी विरुद्ध कार्यस्थलमा हुने सबै प्रकारका हिंसा, विभेद र शोषण अन्त्य गर्नका लागि शून्य सहनशीलता नीति लिइनेछ। 7। निर्वाचित महिला तथा दलित जनप्रतिनिधिहरूको सशक्तिकरणका लागि नेतृत्व विकास तथा क्षमता विकासमा का कार्यक्रमहरू सञ्चालन गरिनेछ। 8। हिंसा पीडित महिलाहरूका लागि लैङ्गिक हिंसा निवारण कोष तथा आर्थिक रूपले विपन्न एकल महिलाहरूको संरक्षणका लागि एकल महिला सुरक्षा कोषको स्थापना गरिनेछ। 9। विपन्न दलित तथा एकल महिलाहरूको जीवनस्तर उकास्नका लागि मागमा आधारित आय आर्जनमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। 10। बालविवाह न्यूनीकरण, छाउपडी कुप्रथा उन्मूलन, सामाजिक तथा धार्मिक कुरीति कुसंस्कार अन्त्यका लागि विद्यालय स्तर र वडा स्तरबाट नै थप सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछन्। 11। अनाथ, असहाय, टुहुरा, अपाङ्गता भएका तथा हिंसा पीडित बालबालिकाको लागि उद्धार, संरक्षण र पुनर्स्थापनाको लागि बाल संरक्षण कोषको स्थापना गरिनेछ।
रोजगारी तथा मानव संसाधन विकास। नारा: विदेश होइन स्वदेशमै रोजगारी, आत्मनिर्भर बनौँ बान्नीगढी। 1। स्थानीय स्रोत, सिप र आवश्यकताका आधारमा रोजगारी सिर्जना गर्ने खालका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। 2। युवा, महिला, विपन्न र अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरी स्वरोजगार प्रवर्धन तथा उद्यमशीलता विकास गरिनेछ। 3। यस गाउँपालिकाले सञ्चालन गर्ने योजना तथा आयोजनाहरूमा आवश्यक श्रमिकहरू पूर्ति गर्दा रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगार व्यक्तिहरूलाई पहिलो प्राथमिकता दिई सार्वजनिक पूर्वाधारको विकास निर्माणसँगै सामाजिक संरक्षणको प्रत्याभूति गराइनेछ। गाउँपालिका तथा वडागत योजनाहरू सञ्चालन गर्दा प्रधानमन्त्री रोजगार कार्यक्रमसँग अनिवार्य रूपमा साझेदारी गरी सञ्चालन गरिनेछ। वैदेशिक रोजगार कार्य अन्तर्गत श्रम स्वीकृति तथा पुनः श्रम स्वीकृति तथा वैदेशिक रोजगार बोर्डबाट प्रदान गरिने कल्याणकारी सेवाका आवेदनलाई सरल, सुलभ तथा व्यवस्थित सहजीकरण सेवा प्रवाह गर्न रोजगार सेवा केन्द्रलाई थप सुदृढीकरण गरिनेछ। बान्नीगढी जयगढ गाउँपालिकाका स्थायी बासिन्दाहरूमध्ये हाल वैदेशिक रोजगारमा रहेकाहरूको तथ्याङ्क सङ्कलन गरी गाउँपालिकाभित्र लगानी गर्न सक्ने वातावरणको अध्ययन गरिनेछ। त्यसैगरी वैदेशिक रोजगारबाट फर्किएका सिपयुक्त नागरिकहरूको अनुभव र क्षमतालाई परिचालन हुने गरी स्थानीय स्तरमा कृषि, पशुपालन तथा अन्य विकास निर्माणको कार्यमा प्रयोग गरिनेछ। युवा तथा खेलकुद विकास। नारा: युवा सशक्तिकरण हाम्रो अभियान, उद्यमशील बान्नीगढी हाम्रो पहिचान। 1। युवालाई सशक्त र आत्मनिर्भर बनाउने उद्देश्यले स्वरोजगार, उद्यमशीलता तथा सिप विकास कार्यक्रम सञ्चालन गरिनेछन्। विदेशबाट फर्केका युवा तथा बेरोजगार युवा जनशक्तिलाई उत्पादनमुखी र आय आर्जनका कार्यक्रममा आबद्ध गराउन तालिम तथा प्राविधिक सहयोग गरिनेछ। 2। युवालाई सामुदायिक सेवा, वातावरण संरक्षण र विपद व्यवस्थापनमा संलग्न गराउने स्वयंसेवी कार्यक्रम सञ्चालन गरिनेछ। 3। गाउँपालिकाभित्र छरिएर रहेका प्रतिभावान युवा खेलाडीहरूको पहिचान र सम्मान गरी विद्यागत खेलहरूमा उनीहरूले आर्जन गरेको सिप र अनुभवलाई, क्षमतालाई, दक्षतालाई उपयोग गर्ने गरी विभिन्न विधाका खेलकुद कार्यक्रमहरू सञ्चालन गरिनेछ।